Hello everyone, welcome back to our YouTube channel. फेरि पनि हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म हजुरहरूलाई अस्तिदेखि मैले फुल रोप्दै मेरो नयाँ घरमा ह्याङ्गिङ गमला ल्याउँछु, झुन्डाउँछु, रोपेर तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ नि त। अन्त आज चाहिँ मैले मेरो घरमा रोप्नको लागि नयाँ ह्याङ्गिङ गमला, नयाँ पट ल्याइसकेको छु। फुल चाहिँ अस्तिदेखि नै मैले रोपिरहेको छु नि त। अब यसमा सारेर झुन्डाएर तपाईँहरू सबैजनालाई देखाउने छु। आज यो मेरो फुल झुन्डाउने कार्यक्रम सँगसँगै हामीले चाहिँ घर सफा पनि गरेका छौँ। अब लगभग लगभग मेरो घर चाहिँ बनेर सिद्धि पनि सकेको छ। आज भुइँ पुछेको, यो रह्यो अर्को कोठा, अन्त यता चाहिँ किचन। अब लगभग सकिसकेको छ है सरसफाइको काम। अन्त हाम्रो अर्को ग्रिल लगाउने काम चाहिँ बाँकी छ। यस्तो भएको छ है। गमला, ह्याङ्गिङ गमला राखेर चाहिँ यस्तो भएको छ भन्नु पर्यो नि त। साथीहरू, अब मैले चाहिँ यो गमला झुन्डाइसकेँ, यस्तो भएको छ। मैले तपाईँहरूलाई यो झुन्डाउँदै गर्दा चाहिँ भिडियो बनाएर देखाउन सकिनँ। गमला झुन्डाइसकेपछि चाहिँ यस्तो भएको छ है। ल मैले चाहिँ सबै यो जिरेनीमै रोपेको हो, यस्तो यो झुन्डिनेबाट। यो चाहिँ भोलि पर्सि अलि छिपिँदै गयो भने चाहिँ अलि सिङ्ग्रिङ्ग गरेर फुल्छ, अलि कलिलो मात्रै झ्याङ्गेर फुल्छ। त्यसैले मैले चाहिँ यही धोक्रीसँगै लगाइदिएको छु गमलामा। यही माटो यो गमला प्लास्टिक चाहिँ फोरेर यसमा लगाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ अब यो अलि फुलेर सक्यो भने यसमा अरू फुल पनि लाउनु मिल्छ भनेर चाहिँ धोक्रीसँगै लगाइदिएको। यस्तो देखेँ है। अब यताकोहरू पनि खासै फुलेको छैन। यसलाई के भन्छ खै, हामी त भाले फुल के भन्थ्यौँ। हेर्नु नि कस्तो राम्रो राम्रो कलरको फुल्दैछ, धेरै कलरको छ। पहेँलोमा पनि छ, यहीँ कुन अर्कै कलर छ, यहीँ पिङ्कबाट छ, राम्रो राम्रो कलर छ, फुल्दैछ। के के भन्छ हौ, नाम पनि जान्दिनँ। हेर्नु न, यो नि कस्तो राम्रो फुलेको छ। यो पनि डबलबाट ओरेन्ज कलरमा कति राम्रो। यो मैले कति मन परेर लिएको, झन् रेडबाट अब सरेको छ, दुई तिन झ्याङ छ। यही जस्तो हो, यही जातको, तर यो चाहिँ रेडबाट, यो डबल, यो पिङ्कबाट त्यही खालको यहाँ पनि छ। यसलाई चाहिँ यो छोटोबाट फुल्ने सयपत्री फुल्नु लागेको छ यिनीहरू पनि। जेरेनियम हेर्नु न, यो हाइब्रिडबाट कति राम्रो कलर छ। यो रेडमा अरू अरू कलर पनि छ, तर फुलेको छैन हौ। अस्ति एकलट फुलेर सबै झरिहाल्यो। हजुर, इन्जेलीहरू पनि यतिको भएको छ, कोही चाहिँ मऱ्यो पनि दुई तिन झ्याङ। मैले तिउरी गुलाबहरू पनि रोपेको छु यहाँ छेउतिर। अब हामी सरेकै छैनौँ, दुःख लाग्दो छ नि ठाउँ। ल अब यी आँगनमै मटर पनि फलेको छ है। हेर्नु न कति मजाले यतिखेर हिउँदे मटर कि के भन्छ हौ, अलिअलि लगाएको थिएँ, पुरा फलेको छ। फल्नु चाहिँ दाना लागेको रहेछ, काँचै खानु। चाहिँ यहाँनिर पनि मेरो फुल राख्ने ठाउँ बनाउनै बाँकी छ। यता जस्तै गरेर बनाइदिनु भनेर भनेको छु नि त। यहाँ मेरो त्यो कति यो इन्डोर प्लान्टहरू पनि रोपेको छु, अब ल्याएकै छुइनँ, लिएर राख्नु छ। अन्त अरू फुलहरू पनि छ हौ, सकुलेन्ट प्लान्टहरू यो लाइनमा चाहिँ राख्नु पऱ्यो भने कति धेरै रोपेको छु।
तर अब अहिले यहाँ लिएको छुइनँ। त्यो नफुल्ने फुलहरू नि, सकुलेन्ट प्लान्ट भन्दो रहेछ, त्यस्तोहरू पनि मनपर्छ मलाई चाहिँ। अन्त यहाँ राखौँ भनेको छु बनाएर। मेरो सकुलेन्ट प्लान्टहरू चाहिँ यिनीहरू है। हेर्नु न, यो चाहिँ झन् कति राम्रो हो, अङ्गुर जस्तोहरू पनि छ। यो झन् कति राम्रो छ है, झुन्डेको गोलो दाना दाना भएको, ती राम्रा राम्रा छन्। यो चाहिँ कति चाहिँ राम्रो, यता ह्याङ्गिङ रहेछ, यसलाई चाहिँ झुन्डाउनु पर्ने रहेछ। झन् निगुरे पनि भेटेँ, कति राम्रो कलिलो निगुरे। मलाई त एक छाक कुनै भेटिहालेँ नि मैले। कसलाई मनपर्छ निगुरे हेर्नुहोस् है साथीहरू, मैले चाहिँ घर आउँदै गर्दा बाटोमा भेटेको, बाटैमा निस्किराखेको रहेछ, अन्त टिप्दिहालेको नि।